कानुन बनाउने बारेमा छलफल खोइ त, खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल। सभामुख महोदय, म मनैदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरा भागमा पर्ने गल्तीहरू स्वीकार गर्दछु। धन्यवाद। मान्छेको जीवनभन्दा भारी तर्क अर्को कुनै पनि हुँदैन। कुनै पनि तर्कले मान्छे गुमेको मान्छेको त्यो जीवन अन्त्य सही छ भनेर कसैले पनि दाबी गर्न सक्दैन। त्यो औकात मसँग पनि छैन र यो संसदसँग पनि छैन, यो राज्यसँग पनि छैन। त्यो त सम्पूर्ण रूपमा राज्यको हो, तर राज्य हिजो बनेको होइन सभामुख महोदय, राज्य अगाडिदेखि थियो। यहीँ हामीले हेरिरहेका छौँ 10,000 फाइन भनेर भ्रम फैलिरहेछ। त्यो फाइन 10,000 हो कि होइन पनि कसैलाई चासो छैन। यहाँ त्यसलाई अझै बढी दुखान्त, अझै बढी भावनात्मक कसरी बनाउने भन्ने कुरा मात्रै भइरहेछ। त्यसले गणेश नेपालीले र अर्को हुनेवाला गणेश नेपाली जस्तो मान्छेले न्याय पाउँदैन, त्यो बाटो बन्द हुँदैन सभामुख महोदय। यो देशमा दिनमा 18 जना मान्छेले आत्महत्या गर्छन्, त्यो 25% हो भन्छन् मृत्यु हुनेहरू। त्यो हेर्ने भने झन्डै 80 जना मान्छेले दैनिक आत्महत्याको प्रयास गर्छन्। त्यो कानुनको आधारमा हुन्छ अथवा समाजको आधारमा हुन्छ, राज्यको आधारमा हुन्छ। कहिले सामाजिक कुरा होला, कहिले मनोसामाजिक कुरा होला, मानसिक स्वास्थ्यको कुरा होलान्, आवेग होलान्। त्यो कानुनमा आधारित त्यो राज्य कारण हो भने त्यो कानुन बनाउने कसले हो त? यही संसदले होइन। त्यो कानुन बनाउने बारेमा छलफल खोइ त, खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल। सभामुख महोदय, म मनैदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरा भागमा पर्ने गल्तीहरू स्वीकार गर्दछु। धन्यवाद।